आदरणीय दर्शकबिनहरू नमस्कार। सदाको जस्तै कार्यक्रममा तपाईहरूका स्ट्याटस तपाईहरूको माझमा नै पढेर सुनाउने अस्तिको शनिबार पनि हामीले प्रसारण गरेको थियौँ र आज भने उक्त स्ट्याटसहरू, मन परेका स्ट्याटस, फेसबुकमा फेसबुक फ्रेन्डहरूले राखेका स्ट्याटसहरू आज भने हामीले लोकेसन चेन्ज गरेर यो वीरेन्द्रनगरको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुटुमा अवस्थित बुलबुले पार्कमा हामीले तपाईँका स्ट्याटसहरू तपाईँहरूको माझमा नै पढेर मन परेका स्ट्याटसहरू सुनाउने जमर्को गरेका छौँ। यदि तपाईँले अहिले भर्खरै यो युट्युब च्यानलका भिडियोहरू हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न कदापि नबिर्सिनुहोला। मैले पहिलेको भिडियोमा यति धेरै रिक्वेस्ट गरेको थिएन, आज पनि काइन्डली रिक्वेस्ट गरेको छु र हामी स्ट्याटस पढ्नेतिर नै अब लाग्दैछौँ। अहिले चाहिँ हामी उपस्थित भएका छौँ साथी ललित र म निराजन। सर्वप्रथम भने मैले अपि अपेक्षा जीएमजीको स्ट्याटस लगेको छु, एकदमै मन परेर म तपाईँहरूको माझमा नै अब सुनाउन चाहन्छु ढिला नगरेर। सक्छौ भने मलाई पनि ह्याक गरेर देखाऊ, सक्छौ भने मलाई पनि ह्याक गरेर देखाऊ, आफैसँग चाहेकोलाई ट्याग गरेर देखाऊ।
वाह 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 वाह।
मेकानिकल कुरा जान्ने धेरै छन् फुइ नलगाऊ, मेकानिकल कुरा जान्ने धेरै छन् फुइ नलगाऊ, मैले चाल्ने हरेक पाइला ब्याक गरेर देखाऊ, सक्छौ भने मलाई पनि ह्याक गरेर देखाऊ, आफैसँग मन परेकालाई चाहेकालाई ट्याग गरेर देखाऊ। अपि अपेक्षा जीएमजीको यो मन छुने स्ट्याटसबाट मैले यो कार्यक्रमको सुरुवात गरेँ। अब भने एम छेत्रीजी, साथी एम छेत्रीजीको अर्को स्ट्याटस, यो चाहिँ मोटिभेसनल स्ट्याटस हो, यो अब तपाईँहरूको माझमा राख्दैछु। र हामीलाई अहिले यो चिसो चिसो मौसममा पनि क्यामेराबाट कैद गरिदिनु भएको छ साथी प्रेमजीले, यहाँप्रति पनि एकदमै आभारी छु र जसले यो भिडियो हेरिरहनु भएको छ यहाँहरूप्रति पनि म एकदमै आभारी छु, होइन ललित? एम छेत्रीजी, क्षमता छ भन्दैमा हुँदैन, वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले 2 मिनटमै जलाउन सक्छ। क्षमता छ भन्दैमा हुँदैन, वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजको एउटा टुक्रालाई एउटा हाते लेन्सले 2 मिनटमा जलाउन सक्छ। यदि हाम्रो दिमागमा हजारतिर छरियो भने वर्षौं लगाए पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् कि यसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस् भनेर एम छेत्रीजीले लेख्नु भएको छ। साथी एम छेत्रीजीको यो एकदमै मन छुने र जीवन दर्शन दिने यो स्ट्याटस मैले यहाँनिर राखेँ। अब भने म फेसबुक साथी रामचन्द्र भण्डारीजीको पोस्ट तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। अरूले नराम्रो गरे भने तपाईँ दुखी हुनुहुन्छ, अरूले नराम्रो गरे भने तपाईँ दुखी हुनुहुन्छ, अरूले तारिफ गरे भने तपाईँ सुखी हुनुहुन्छ। त सम्झनुहोस्, तपाईँको सुख दुःखको स्विच अरूको हातमा छ। कोसिस गरौँ त्यो स्विच तपाईँको हातमा रहोस् र अरूसँग होइन, आफैसँग आफैले रमाउन सिक्नुहोस् भनेर रामचन्द्र भण्डारीजीले राख्नु भएको छ। उहाँको यो पोस्ट पनि एकदमै मन परेकोले मैले तपाईँहरूको माझमा आज यिनी तीनवटा पोस्टहरू राखेँ। र अब भने केही कुरा बोल्नको लागि मैले एकदमै मेरो प्रिय मित्र ललित बरालजीलाई केही कुरा राख्नको लागि, उहाँ पनि एकदमै चाहिँ बाँसुरीको एकदमै वादक नै हुनुहुन्छ, उहाँ अहिले चाहिँ त्यो छैन, त्यसको बावजुद पनि उहाँलाई केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो युट्युब च्यानल हेरिरहनु भएको, यो भिडियो हेरिरहनु भएको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण साथीहरूलाई अहिलेसम्म यो जुन स्ट्याटस परेको बेला राम्रोसँग हेरिदिनु भयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अझै पनि यस्तै च्यानलहरू अगाडि छुटेका छन् भने तपाईँहरूले त्यो हेरिदिनु होला र योभन्दा पछाडि नयाँ आउने यसको लागि पनि हेरिदिनु होला। र त्यसको लागि चाहिँ च्यानलको सब्सक्राइब गर्नुपर्छ र त्यहाँ चाहिँ घन्टी हुन्छ, घन्टी बजाउनुपर्छ, तब मात्र तपाईँले हेर्न पाउनुहुनेछ। र यस्तै नयाँ नयाँ स्ट्याटसहरू साथीहरूको सेयरिङ गर्ने र छलफल गर्ने क्रममा नयाँ नयाँ क्रिएसनहरू आउँछ, त्यो क्रिएसनलाई तपाईँहरूले पनि स्ट्याटसमा हाल्न सक्नुहुनेछ। र त्यो स्ट्याटस हाम्रो साथी निराजनले फेरि पनि तपाईँहरूलाई पनि स्ट्याटसमा तपाईँहरूको नामसहित स्ट्याटस पढ्नुहुनेछ भन्दै
बिदा हुन्छौँ।
बिदा हुन्छ आजको कार्यक्रम।
धन्यवाद। अहिलेसम्म तपाईँले यो भिडियो हेरिदिनु भयो, त्यसको लागि एकदमै हामी आभारी छौँ। र अहिलेसम्म हामीलाई यो क्यामेरामा कैद गरिदिने मान्छे देखिनु भएको छैन, प्रेम गिरीजी, यहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ।
हवस्, धन्यवाद, नमस्कार।